Hello everyone, and welcome back to my channel once again. र न्यु इयरको दिन सुट गरेकै चाहिँ 1st January 2026को पनि भिडियो आओस् न त 2026को पनि भिडियो आओस्, तर अलिक लेट पोस्ट गर्छु। र आज एउटा कन्टेन्ट बनाइहालेँ। मैले चाहिँ यो धराने सेकुवा खपौडी पोखरा लेक साइडभन्दा अराउन्ड 1 किलोमिटर पर चाहिँ खपौडीमा आएको छु। यहाँ चाहिँ ओपन छ नि त स्पेसहरू, हेर्नु नि, एकदम ओपन छ स्पेस, एकदम ओपन स्पेस छ। र यहाँनिर चाहिँ म ड्रोन सिक्न आएको, खासमा चाहिँ ड्रोन सिक्न आएको। ड्रोन सिक्न आउँदा आउँदै मैले चाहिँ एउटा कन्टेन्ट पनि बनाइहाल्छु भनेर चाहिँ तपाईँहरूलाई मैले यो भिडियोबाट प्रस्तुत गर्दैछु। यदि तपाईँहरूले यो भिडियोलाई अथवा मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। र सबैलाई फेरि पनि ढिलै भए पनि हुन त अगाडि पनि दिइसकेको छु, न्यु इयर 2026को चाहिँ शुभकामना दिन चाहन्छु है। र विशेष कुरा त त्यही हो, Gorkha selection update, Gorkha selection update, Gorkha selection update. ए ड्रोनहरू यहाँ चाहिँ गाइस, यो रिमोट भयो, गोर्खा सेलेक्सन यो उडाउँदैछु। फेरि एकछिनपछि पनि यहाँ गर्छु म क्लिपहरू पनि राखिदिन्छु होइन, क्लिप पनि राख्दै जान्छु। र गोर्खा सेलेक्सन अपडेट नै हो कुरा चाहिँ। र मैले कन्टेन्ट चाहिँ त्यसमै बनाइहालेँ। र के हो भन्दाखेरि चाहिँ अब आज चाहिँ today is 3rd January, 3rd भनेपछि 4th, 5th, 6th, अब 3 दिन, 3 दिन मात्र बाँकी। फेज 2 ब्रिटिस आर्मीको इन्टेक 26 फाइनल सेलेक्सनको लागि चाहिँ ओन्ली 3 डेज, 3 डेज। मैले यस्तो भिडियो चाहिँ हालेको हालेको छुइनँ, 3 दिन मात्रै बाँकी छ। अब डकुमेन्टहरू त अप टु डेट होला नि त होइन, त्यो डकुमेन्टहरू कति भनिरहने, तपाईँहरू बिजिएन वेबसाइट कल फरवर्ड लिस्टमा जानुहोस्। कल फरवर्ड लिस्टको चाहिँ तपाईँको फेज 3मा चाहिँ सम्पूर्ण कुराहरू त्यहाँ पाउनुहुनेछ है। तपाईँहरूले के छ त त्यहाँनिर भन्दाखेरि तपाईँको आफ्नो नागरिकता, आफ्नो पासपोर्टहरू होइन, यदि फेज 2देखि लिएर फेज 3भित्र चाहिँ तपाईँहरूको चाहिँ के भयो भने तपाईँको यदि चेन फिनहरू केही पर्सनल लाइफ, फ्यामिली म्याटरहरू भयो भने त अब बिहाहरू भएको छ भने होइन, तपाईँले गर्नुभएको छ भने, अनि डेथहरू यस्तोहरू, म्यारिजहरू होइन, यही कुराहरू, र बसाइसराई एउटा जिल्लादेखि अर्को जिल्ला टाढो सर्नु भएको छ भने फेरि त्यसको पनि ओरिजिनल सिफारिस त चाहिहाल्यो। र साथसाथै A4 साइजमा फोटोकपी पनि। बाँकी डकुमेन्ट्स त अस्ति नै बुझाइसक्नु भएको छ नि त, फेज 1मा नै बुझाइसक्नु भएको छ। र आफ्नो नागरिकता, आफ्नो पासपोर्ट, नेक्स्ट किन फर्म, त्यो चाहिँ फ्यामिली डिटेल फर्म भनौँ न, फ्यामिली डिटेल फर्म। र यो चाहिँ मैले यो खपौडी, यहाँ अहिले म धरानी सेकुवामा छु, धरानी सेकुवाबाट ट्याक्क उडाएको, यसो उडाएको है। अब बिस्तारै बिस्तारै यहीँ आउनु पऱ्यो अब उडाउनु। यो सानो क्लिप पनि राख्दैछु, बिच बिचमा क्लिप पनि जोड्दैछु। कस्तो लाग्दैछ तपाईँहरूलाई यो क्लिप? बिस्तारै सिक्दैछु। र तपाईँहरूको डकुमेन्टको हकमा चाहिँ के छ त, नेक्स्ट किन फर्म होइन, नेक्स्ट किन फर्मको कुरा गरेँ, तपाईँहरू चाहिँ त्यो फ्यामिली डिटेल हो, कम्प्लिटली भरेर लानुपर्छ, कम्प्लिटली भरेर लानुपर्छ, कम्प्लिट भरेर लानुपर्छ भने अरू बाँकी पनि त छ होइन, यसो उठेर पनि थियो। अरू बाँकी तपाईँहरूको उठेर पनि म कुरा गर्छु। अरू बाँकी तपाईँहरूको के छ त त्यहाँनिर? अरू बाँकी अझै तपाईँहरूको document, police report, isn't it? Police report. So यो चाहिँ तपाईँहरूको कहाँ छ त? अहिले म धरानी सेकुवा, यो चाहिँ गेस्टहरू पनि आइरहेको छ, धरानी सेकुवा, खपौडीको धरानी सेकुवामा आएको छु। बाँकी पुलिस रिपोर्ट, पुलिस रिपोर्ट चाहिँ तपाईँको लानु नभुल्नुहोस् है। पुलिस रिपोर्ट, पुलिस रिपोर्ट त भइसक्यो होला नि भाइहरूको बिहेको। अस्ति जिसीको त अब खासै केटाहरूले बनायो, बनाउनु चाहिँ मागेको त थिएन रहेछ जिसीको होइन। पुलिस रिपोर्ट र बिहेको पुलिस रिपोर्ट चाहिँ चाहियो, बिहेको पुलिस रिपोर्ट चाहियो। र मेरो खाना पनि आउँदैछ। र फेरि यहाँबाट यता माथितिर यो यहाँ रिसोर्ट जस्तो छ, के हो त्यो? कल्चर रिसोर्ट लेखेको छ त्यो माथि, हेर्नु त, कल्चर रिसोर्ट। त्यहाँ पनि उडाइदिउँ न हल्का, त्यो माथि पनि उडाइदिन्छु यस्तो उडाउँदै। अब यहीँ त हो सिक्ने, त्यतिमा त झरे पनि त्यही झर्ला नि त ड्रोन कल्चर रिसोर्टमा।
र तपाईँहरूको भनिहालेँ नि त, के छ त तपाईँहरूको चाहिँ पुलिस रिपोर्ट होइन, अब नेक्स्ट किन फर्म, आफ्नो नागरिकता, आफ्नो पासपोर्ट होइन, यस्तो कुराहरू एकचोटि हेर्नुहोस् कि। म त अब पछि पछि ढिलो भइसक्यो, एकचोटि चाहिँ हेर्नुहोस्। अब कति भाइहरूलाई के कुराहरू थाहा छैन भने फेरि त्यो पनि बुझ्नुहोस् है, के कुरा थाहा छैन र। अब तपाईँहरूले गर्ने भनेको त त्यही त हो नि, फिजिकल डोको होइन र। अनि तपाईँहरूको डोको पछि के छ त? तपाईँहरूको 2 किलोमिटर रन, 2 किलोमिटर रन छ, 2 किलोमिटर रन, अनि जेरिकिनहरू छ, मेडिसिन बल थ्रो छ, मेडिसिन बल थ्रो छ होइन। अनि इन्टरभ्यू, इन्टरभ्यू त हुनु पऱ्यो गाइस होइन। इन्टरभ्यू चाहिँ तपाईँहरूको मैले बारम्बार भिडियोमा भन्दै आएको छु, इन्टरभ्यू चाहिँ फेयर हुनुपर्छ, फेयर। अरूको आन्सर भनेर त हुनेवालै छैन। अरूको आन्सर भनेको कसरी हुन्छ त? अरूले सिकाएको पनि कहिले हुन्छ? तपाईँ आफ्नो आफू प्रस्तुत हुनु पऱ्यो नि, जे छ त्यही। तर कतिपय भाइहरूले डराउनु पनि भएको होला नि त, डराएर बस्नु भएको होला है इन्टरभ्यूमा। ला मलाई के सोध्छ, चोरेको भए ढाँटेको भए पो डराउने त। के चोर्नु भएको छ के हो? ढाँट्नु भएको छ र? तपाईँ फेक हो र? फेक हो भने पो डराउने, फेकहरू हो भने चाहिँ डराउनु हुनु पऱ्यो। यो फेक त को छ र? छैन, कोही पनि छैन। र यता कति राम्रो छ, रमाइलो। यसो आज म्याम पनि आएन, अब सन्चो भएन म्यामलाई र आएन। र मैले तपाईँलाई इन्टरभ्यूको बारेमा कुरा गर्दैछु। इन्टरभ्यू कस्तो हुनु पऱ्यो अरे तपाईँको? इन्टरभ्यू चाहिँ फेयर, आफ्नो आफ्नो हुनु पऱ्यो, आफू, you yourself, be yourself होइन। तपाईँको बारेमा, आफ्नो फ्यामिलीको बारेमा, अनि पढाइ सम्बन्धी तपाईँ कति पढ्नु भएको छ, के के गर्नुहुँदैछ अहिले, यस्तो कुरा पनि ब्रिटिस आर्मीको बारेमा अलिकति त हुनु पऱ्यो नि त। ब्रिटिस आर्मीको बारेमा नलेज त हुनु पऱ्यो। आफू जाने रेजिमेन्ट होइन त, त्यो त सहजै कुरा हो, आफू जाने रेजिमेन्टहरू, अनि विकनेसहरू, स्ट्रेन्थहरू, एचिभमेन्टहरू तपाईँको लाइफको, यस्तो कुराहरू है। इन्टरभ्यू चाहिँ तपाईँहरूको अब डोको अस्ति जिसीमा पनि त है, कति भाइहरू 32 33मा डोको हान्ने भाइहरू बाहिर। इन्टरभ्यूले हो नि त तपाईँलाई लाने त। म त त्यही भन्छु है, इन्टरभ्यू के हो त? इन्टरभ्यूले त भर्ती गराउँछ जस्तो लाग्छ। किन भन्दाखेरि चाहिँ तपाईँलाई अब पक्का रियल क्युरियस हुनु पऱ्यो नि त। ब्रिटिस आर्मी जोइन गर्छु भने चाहिँ एकदम क्युरियस हुनु पऱ्यो। क्युरियसै छैन, डोको मात्रै हानेर हुन्छ त? मान्छे चाहिँ क्युरियस छैन, डोको चाहिँ ड्याम्मै हान्ने भएर त कहाँ हुन्छ त? त्यो डोको मात्रै हानेर त हुँदैन रहेछ। अनि क्युरियोसिटी देखाउनु सक्नु पऱ्यो, तपाईँ कति क्युरियस छ भन्ने कुराहरू चाहिँ त्यहाँ प्रस्तुत हुन्छ इन्टरभ्यूमा, ठ्याक्क गएर प्रस्तुत हुन्छ। साथसाथै तपाईँले गएर युकेमा गएर चाहिँ काम गर्न सक्छ कि सक्दैन, तपाईँ झुटो, डिसअनेस्ट हुनु भएन नि त। डिसअनेस्टहरू छ भने कसरी भर्ती हुन्छ? हुँदैन। र यो कुराहरू चाहिँ एकदम मेन्टेन गर्नुहोस् तपाईँहरूले। र अब 7 तारिक डिसेम्बरको 7th, तपाईँको, सरी, 7 तारिक, अब जनवरीको 7th, जनवरीको 7thबाट यता लेक साइडतिर पनि अलिक तल लाग्छ, यता यता पनि उडाउनुपर्छ यहाँ। त्यहाँ हेर्नु है, त्यो लेक साइड यता पनि लान्छु ड्रोन एकचोटि सर त्यो पारितिर, त्यो पारितिर सुइँ लानु पऱ्यो। कस्तो हुन्छ यो चाहिँ बिस्तारै बिस्तारै। अब कति दिप्स भ्लगलाई मैले दुःख दिइरहेन होइन, दुःख दिइरहने कुरा आउँदैन, त्यो लेक साइड परतिर लाने हो। अनि र मैले भनिहालेँ तपाईँहरूलाई है, गाइस, के गर्नु पऱ्यो त? तपाईँहरू इन्टरभ्यू राम्रो दिनुहोस्, आफू स्वयं प्रस्तुत हुनुहोस् त्यहाँनिर, कसैले सिकाएको यताउति आन्सरहरू लिएर नजानुहोस् भन्दैछु होइन। यो कुराहरू चाहिँ मोस्ट इम्पोर्टेन्ट, मोस्ट इम्पोर्टेन्ट छ। र यो म चाहिँ न्यु इयरको दिन, आज चाहिँ म छुट्टी थियो, न्यु इयरको दिन छुट्टी लिएर चाहिँ मैले यो यहाँ खपौडी, खपौडी भन्छ यो चाहिँ, यहाँनिर धराने प्योर पोर्क सेकुवा पनि पाउँछ तपाईँहरूले, पोर्कको आइटमहरू पाउँछ। म चाहिँ पोर्क खाँदिनँ, म चाहिँ पोर्क खाँदिनँ होइन। र यहाँबाट मैले तपाईँहरूलाई कन्टेन्ट एउटा सतर्क गराएको, राम्रो गर्नुहोस् होइन, राम्रो गर्नुहोस्, बेस्ट अफ the best दिनुहोस्। हुनु र नहुनु त अब अलिकति चाहिँ 5% चाहिँ भाग्यलाई पनि विश्वास गर्नुपर्छ भने अरू त मेहनतमै भर गर्नु पऱ्यो। तपाईँ मेहनत गर्नुहोस्, काममा गएर जति गर्नुभएको छ गर्नुहोस् र राम्रो गरेर युकेको सफर र युकेको यात्रा सबैको शुभ रहोस् भन्दै बेस्ट विसेस दिँदै, केही कुराहरू पुगेन भने फेरि एउटा कुरा पनि भुलेछु है, त्यो गिभ अवे। गिभ अवे चाहिँ तपाईँको यो भिडियोमा होइन, मैले स्ट्रिट फेस्टिभलको, न्यु इयर इभको फेस्टिभलको भिडियो हालेको छु, त्यसमा चाहिँ तपाईँहरूले कमेन्ट गरेको छ, त्यो हामी साइकल गर्छौँ, त्यो चाहिँ गुगलमा स्पिन गर्छौँ र त्यहाँ चाहिँ गिभ अवे छ, एट्र्याक्टिभ गिभ अवे पनि आउँदैछ। र best wishes everybody, have a great day. अब मेरो खाना पनि आउनु आँट्यो, have a great day. केही कुराहरू परेमा मलाई मेसेन्जर या कमेन्टमा गर्नु होला। बाई।